Good morning, namaste, welcome back to my channel and another video. यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म आरजु राणा सोती मगर तपाईहरुलाई धेरै धेरै स्वागत छ मेरो च्यानलमा। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरु। यो चाहिँ नि हाम्रो खाजा ल साथीहरु, क्रिम लड सारोवाला, पाउरोटीवाला हैन, सारोवाला। अहिले हामी घाँस काट्नलाई जाँदैछौँ यता छिपछिपेतिर। म मम्मी बाबा भएर छिपछिपे नै भन्छ क्या साथीहरू, मलाई राम्रोसँग थाहा भएन के भन्छ भनेर। हामी त्यतातिर घाँस काट्नलाई जाँदैछौँ गाईको लागि। सुरुदेखि अन्तिमसम्म मेरो भिडियोलाई हेरेर साथ दिनु होला सबैजनाले। कस्तो चर्को घाम लागेछ भने त साथीभाइ। दसैँको पिङ त आमामामा तिरको बिहानीको भ्यू कस्तो राम्रो देखेछ नि। त्यो भर्खर दसैँमा यो बाटो साफ गरेको कि हेर्नु न, हिजो चाहिँ नि यता फाइनली पानी पर्यो है। हिजो होइन हो, अस्ति साथीहरू पहिरो गएछ। बुधबारको बिहानमा पानी परेको थियो कि साथीहरू, अनि रातभरि पर्यो, कति 10 11 12 कति बजीदेखि परेको थियो। हिजो बिहानसम्म परेको थियो, यस्तै 7-8 बजीसम्म परेको थियो। म घर छैन कसो गर्दै बजीसम्म पर्दै थियो, 7-8 बजीसम्म पऱ्यो। अनि त्यसपछि बिसायो साथीहरू। हिजोको मौसम चाहिँ एकदमै शीतल थियो, बेलुका बेलुका हल्का सिमसिम सिमसिम परिराखेको थियो। त्यहाँदेखि चाहिँ पानी परेको छैन साथीहरू। आज चाहिँ घाम लाग्छ जस्तो छ। यता त अँधेरै रहेछ, उतातिर उज्यालो थियो, घाम लागेको थियो। हाम्रो खोला खेतको हालत हेर्नु, यो कास्तामा अनि कस्तो राम्रो देखेको। हामी अस्ति नै गएको देवचुली डाँडा साथीहरू, त्यति टुप्पो मात्रै देखेछ यहाँबाट। त्यो देवचुली डाँडा अस्ति हामी गएको, यो चाहिँ नि बर्चुली डाँडा। त्यो राम्रो देखेछ है मम्मी हो। आकै हामी घाँस काट्ने ठाउँमा आइपुगिसक्यौँ। यतातिर हो घाँस काट्ने। यो बाटो हेरेर एउटा कुरा याद आयो, पहिले बिहे नहुँदाखेरि यही बाटो मेरो हस्बेन्ड पोखरीताल घुमाउन लानुभएको थियो कि, यही याद आयो, यही बाटो रहेछ साथीहरू। बिजोग रहेछ बाटो त, चिप्लो न चिप्लो, कस्तो राम्रो देखेको नि घाम। यता त ताल छ हौ, बार लाएर राखेछ। यता पनि छ कि क्या हो। यो अस्ति हाम्रो बाबाहरू आएर बनाउनु भएको ड्याङ छ यहाँ देखेको थियो। खासमा के गर्नु भनेर बनाएको थियो मलाई थाहा भएन। यहाँनिर चाहिँ नि एउटा यहाँनिर मान्छेहरू आएर खुब नुहाउँथ्यो कि, अनि यहाँनिर एउटा बच्चा मरेको साथीहरू, त्यहाँदेखि यहाँनिर मान्छे आउन बन्द भयो। डर लाग्यो होला सायद, त्यहाँदेखि मान्छेहरू आउनै बन्द भयो। के को लागि गराएको थियो कुनै थाहा पनि छैन। यो किन खनेको? पानी जम्मा गर्ने। यहाँबाट देखेको रहेछ ड्याम। ओ माथि देखेँ यता हाम्रो बाबाहरू काम गर्न आउनुभएको थियो।
लागेन म परि अन्त सर्ला सर्ला याल यसो मसिनीको झोक्रो पनि के होइन बाली।
हामी यो घाँस काट्छौँ। मैले पन्जा ल्याएँ, मैले हातले च्यात्छु। यो घाँस काट्ने भ्याएपछि अब एकैचोटि भिडियो कन्टिन्यू गर्छु म। 8:50 भएछ पछाडि हिँड्दा सबै अँधेरो भएर आयो, मासतिर पानी पर्न लाग्यो जस्तो। अघिसम्म घाम लाग्थ्यो, अहिले अँधेरो भएर मेरो आँखामा बगर पस्यो क्या। घाँस चाहिँ नि यहाँ यति यति भयो, त्यसको डाँठबाट यो डाँठको भाग हुन्छ, यहाँबाट यसरी छुट्याएर काटेको, त्यही भएर ढिलो भएको। यहाँदेखि काटेको त्यहाँसम्म पुग्यो। मासतिर हेर्नु त पुरै अँधेरो भयो।
भारी यता एक भारी भयो, उता बाबालाई पुगेको छैन, त्यही भएर काट्दै हुनुहुन्छ। अब पुग्नै लाग्यो, मौसम फेरि खोलिन लाग्यो। म हिँडिसकेँ कि बाबाको दासको बेलामा आउँछु। मम्मी उता उहाँहरू आउनुहुन्छ, म जाँदै गर्छु। हाम्रो घरतिर फेरि धारा पनि तान्नै आएको छैन। 10 बजे नै घर नपुग्दैछ हामी। आँखा पोल्यो।
है
थाहा पाएर आउँछ फेरि। म यहाँ पाराको मासुको किमा बनाउँदैछु गाइज। म पनि के बोल्ने के बोल्ने त हुन्छ नि। अनि ल्याइदिएको छैन। अनि चपिङ बोर्ड चाहिँ किमा यता डो छ, यता बाबा पानी तातिँदैछ।
खानेपानीलाई त पर्ने पर्छ नपर्ने थाहा भएन त्यो त।
किमा
अकडो अकडो जस्तो जस्तो देखेको थिएँ कि मैले त। गर्नु भन्ने मान्दैन। कुन अकडो? तपाईँ कहाँ आएर भने म्यानेजर यो अकडो जुन साउले होइन गर्ने।
हेलो गर, हात हल्ला यस्तो गर ल।
सक्दैन लिन, भर्खरै झिकेको।
यहाँ राख्ने है ल।
कानको घुका घुका भयो।
फु गरिदेऊ, फु गरिदेऊ माइजूलाई, फु गर, गर, फु गर, गर न।
फेरि भन्,
अबि ए भन न,
के खाएको नानीले? मोमो भन, मोमो भन न।
आँटो भन न। म त नानी
टिका लाएर काखमा मोमो देखाएको छ अझै। मोमो भन न, मोमो भन।
नाउ ठो हुन न कान्नु के
मलाई चाहिँ नि हातले खान मनपर्छ गाइज, चम्चीले भन्दा।
के हो?
करेन्ट आउँछ अहिले।
एकदम खाएको त्यो भएर आधी आधी गरेर खाएको।
गाई छैन।
ओ बहिनी, ओ बहिनी,
माइजूले माया गर नानी, जाऊ माया गर, म गर ल छिटो, म गर, म गर। ऊ यता हेर, यहाँ हेर, ऊ फेरि म गर ल, म गर छिटो।
छोएन। यतापट्टि गरिदियो, यतापट्टि गरिदियो। ऐना ए ऐना गरेको क्यामेरामा गर्नु जानु बेर लाग्दैन। माया गरिदियो त, माया गरिदियो, माया गरिदियो। लाठी भयो यो त। गाइज म खाने भएर फेरि काँक्राको बिउ रोपेकोमा नउम्रेको ठाउँमा बिरुवा रोप्नलाई आएको साथीभाइहरू, मम्मी र बाबा रोप्नलाई गइसक्नु भयो कि म चाहिँ नि यहाँ पानी लिएर आएको। यो एक बाल्टी पानीले मेरो हालत खराब भयो है। कति लिटर पानी जाँदो रहेछ भन्नु त, यसमा कति पानी जाँदो रहेछ। नस्तै गर्मी भयो भाइ। आज चाहिँ गर्मी छ साथीहरू, त्यस्तो विधि घाम पनि लागेन तैपनि गर्मी छ। चाहिँ भ्यायो भने बाँस पनि गाड्ने गरेँ कि भ्यायो भने होइन गाड्ने नै हो साथीभाइहरू, किनभने बाबा झ्याम्पल लिएर गइसक्नुभयो। गाइज गाह्रो छ हामीलाई, झ्याम्पल लिएर गइसक्नुभयो। अस्ति बाँस चाहिँ नि बोकेर राखेछौँ कि ठाकुर लिनको लागि बाँस गाड्नु पऱ्यो नि त साथीभाइहरू। अनि अस्ति बोकेर राखेको छौँ हामीले, एक भारी चाहिँ घरबाट ल्याउन बाँकी छ, अरू चाहिँ नि सबै बोकेर ल्याइसकेछौँ। 10 भारी चाहिँ एक भारी ल्याउन बाँकी छ, अनि त्यसको बाटा पनि ल्याउन बाँकी नै छ। छन त मम्मी रोप्दै हुनुहुन्छ, बाबा गएर खनिसक्नुभयो साथीभाइहरू। मैले पन्जा ल्याउने बिर्सेँ। हामीलाई खाइन हेर्नु त केही छैन, खुल्ला छ मौसम, तैपनि गर्मी छ। यो बाँसहरू सबै ल्याएर राखिसकेछौँ कि, अनि यो उम्रेको ठाउँमा चाहिँ नि माटो हालेर अनि नउम्रेको ठाउँमा चाहिँ नि रोपेर अस्ति गएको थियौँ हामी, उता बिचतिर पुर्याएको थियो कि, त्यहाँदेखि उता चाहिँ नि माटो हाल्न र रोप्न बाँकी छ। मम्मी रोप्दै हुनुहुन्छ होइन, रोपेर मात्रै हुँदैन, यसको बाहिर बाहिर यो प्लास्टिक नदेखिने गरी के डम्म हुने गरी फट्याङ्ग्रा पस्छ भनेर, अनि के काँक्राको बिउला काट्छ भनेर पुरै माटोले छेक्नुपर्छ साथीहरू। यस्तै दुःख छ काँक्रा लाउन, यो पुरै ढाक्नुपर्छ माटोले। यत्रो यत्रो भयो हेर्नु त, तिनवटा पात निस्किसकेको छ हाम्रो काँक्रा। कुनै कुनै चाहिँ नि सबै तिनटै निस्किसकेको रहेछ हौ, हेर्नु त तिनवटा निस्क्यो धेरै जसोको। त्यहाँ चाहिँ नि उम्रेकै छैन, अस्ति रोपेको 3 दिन त भएछ आज बल्ल। पाल पार्ने अनि यो पालमा अहिले यो बाँस हाल्ने
ए
भिडियो बनाएको, अनि त्यो पाल पारेको ठाउँमा जति बाँस हाल्ने,
बाबाले खनेछ, आमाले रोपेछ, बुहारीले पानी हाल्नु लागेको छ।
सबै तिनवटा तिनवटा पात हालिसकेछु त। म पानी लाउँछु अनि त्यसपछि भिडियो बनाउँछु। कि त्यही होला, त्यो पालमा हाल्ने अनि यसरी ढल्काइदिने, यस्तो गरेर यहाँ यस्तो क्रस हुनुपर्छ कि, अनि ठ्याक्कै यहाँनिर बाँध्छ, अनि यसमा बिचमा भाटा लाउँछ। 5 10 ट्याङ सके यहाँसम्म। यो अहिले घरमा आइपुगिसकेँ म साथीहरू। हामीले चाहिँ नि आधी सकायौँ, आधी चाहिँ नि बाँकी छ। Bye bye everyone.